मन्त्रालय गण्डकी प्रदेश पोखरा। यसको नाम चाहिँ 2081 5 महिना 17 गतेको मन्त्री परिषदको निर्णय अनुसार नामाकरण गरियो। र खास वन तथा वातावरण मन्त्रालयको स्थापना चाहिँ 2074 साल 10 महिना 22 गते उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको नाममा चाहिँ स्थापना भएको थियो। हजुरहरूले टिप्दै जानु होला है त, यो चाहिँ टिप्दै जानु होला। अब चाहिँ म मन्त्रीतर्फ गएँ। वन तथा वातावरण मन्त्री है, यो गण्डकी प्रदेशको वन तथा वातावरण मन्त्री हाल को छ त? वन तथा वातावरण मन्त्री गण्डकी प्रदेश पोखराको चाहिँ भेषबहादुर पौडेल हुनुहुन्छ। भेषबहादुर पौडेल है त। वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेल हुनुहुन्छ। र यसै गरी अब यस मन्त्रालय अन्तर्गत है त, वन तथा वातावरण मन्त्रालय अन्तर्गत महाशाखा कतिवटा रहेका छन् त भन्दाखेरि 3वटा महाशाखा 3वटा रहेका छन्। अब महाशाखा 3वटा छन् भने शाखा कतिवटा होला नि त? शाखा रहेका छन् 7वटा। यो कपीमा टिप्दै जानु होला है, म यहाँ लेख्दै जान्छु, तपाईँहरू चाहिँ कपी कलम लिएर बस्नु होला, टिप्दै जानु होला। यो याद गर्नु होला है। कहिले वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेश पोखरा अन्तर्गत महाशाखा कतिवटा रहेका छन् भनेर सोधिन सक्छ, शाखा कतिवटा रहेका छन् भनेर सोधिन सक्छ है त। अब यस मन्त्रालय अन्तर्गतका कार्यालयहरूको बारेमा जानकारी गराउँछु है। यस मन्त्रालय अन्तर्गतका कार्यालयहरूको बारेमा जानकारी गराउँछु। यसमा चाहिँ वन निर्देशनालय, वन निर्देशनालय कतिवटा छन् त? एकवटा। कहाँ छ भन्दाखेरि कास्की पोखरा। वन निर्देशनालय एकवटा कहाँ छ? कास्की पोखरा है त। यसै गरी अर्को रहेको छ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र है त।
कतिवटा छन् त भन्दाखेरि एकवटा। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र एकवटा कहाँ छ भन्दाखेरि यो नि पोखरामै छ है त। यसै गरी अर्को रहेको छ ताल संरक्षण तथा विकास प्राधिकरण। ताल संरक्षण तथा विकास प्राधिकरण कतिवटा रहेको छ त भन्दाखेरि यो पनि एकवटा रहेको छ। कहाँ छ? कास्की पोखरा, कास्की पोखरामै रहेको छ। त्यसै गरी अर्को रहेको छ भू तथा जलाधार व्यवस्थापन कार्यालय। भू तथा जलाधार व्यवस्थापन कार्यालय, भू तथा जलाधार व्यवस्थापन कार्यालय रहेको छ। कतिवटा रहेका छन् त भन्दाखेरि भू तथा जलाधार व्यवस्थापन कार्यालय दुईवटा रहेका छन्, दुईवटा रहेका छन्। अब कहाँ कहाँ छन् त भन्दाखेरि एकमा रहेको छ कुस्मा पर्वत, दुईमा रहेको छ दमौली तनहुँ है, अर्को रहेको छ दमौली तनहुँ है। कुस्मा पर्वत र दमौली तनहुँ गरी दुईवटा चाहिँ भू तथा जलाधार व्यवस्थापन कार्यालय रहेका छन्। अब अर्को रहेको छ डिभिजन वन कार्यालय है। डिभिजन वन कार्यालय कतिवटा होला नि त गण्डकी प्रदेशमा डिभिजन वन कार्यालयहरू? वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेश अन्तर्गत कतिवटा डिभिजन वन कार्यालयहरू होलान् भन्दाखेरि 11वटा छन् है त। डिभिजन वन कार्यालयहरू चाहिँ वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेश पोखरामा चाहिँ पोखरा अन्तर्गत 11वटा डिभिजन वन कार्यालयहरू रहेका छन्। यो सोधिन सक्छ है, गण्डकी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन् भनेर सोध्यो भने चाहिँ 11वटा भनेर बुझ्नु होला। अब कहाँ कहाँ रहेका छन् त भनेर याद गर्नलाई चाहिँ म यहाँ लेखिदिन्छु है त। डिभिजन वन कार्यालयहरू 11वटा रहे होइन।
अब कहाँ कहाँ छन् त भन्दाखेरि एकमा रह्यो कास्की पोखरा, दुईमा रहेको छ दमौली तनहुँ, तिनमा रहेको छ स्याङ्जा, तिनमा रहेको छ स्याङ्जा है त। चारमा रहेको छ गोर्खा, पाँचमा रहेको छ लामजुङ, छमा रहेको छ मनाङ, सातमा रहेको छ कुस्मा, कुस्मा पर्वत, आठमा रहेको छ बागलुङ, आठमा रहेको छ बागलुङ, नौमा रहेको छ म्याग्दी, नौमा म्याग्दी, दसमा मुस्ताङ, दसमा मुस्ताङ रहेको छ, 11मा रहेको छ नवलपरासी, नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व है त। यो बुझ्नु होला है, बसु लेखा चाहिँ बर्दाघाट सुस्ता पूर्व। यति गरेर चाहिँ 11वटा डिभिजन वन कार्यालयहरू रहेका छन् है त। वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेश पोखरा अन्तर्गतका डिभिजन वन कार्यालयहरू कतिवटा छन् त भन्दाखेरि 11वटा रहेका छन्। अब भने म गण्डकी प्रदेश अन्तर्गतका केही वनसँग सम्बन्धित ऐनहरूको बारेमा जानकारी गराउँछु है त। सरस्वती याद गर्नु होला, टिप्नु होला है। गण्डकी प्रदेश, गण्डकी प्रदेश वनसँग सम्बन्धित के ऐनहरू रहेका छन्। एकमा रहेको छ गण्डकी प्रदेश वन ऐन है त। गण्डकी प्रदेश वन ऐन 2080 दुईमा रहेको छ। गण्डकी प्रदेश वातावरण, गण्डकी प्रदेश वातावरण संरक्षण ऐन 2076। अर्को रहेको छ गण्डकी प्रदेश बरपिपल स्वामी र चौतारो संरक्षण ऐन, चौतारो संरक्षण ऐन 2075 रहेको छ है त। अर्को रहेको छ 4 नम्बरमा गण्डकी प्रदेश ताल संरक्षण तथा विकास प्राधिकरण ऐन 2075 रहेको छ है त। यो चाहिँ गण्डकी प्रदेश वनसँग सम्बन्धित ऐनहरू हुन् है त। यो याद गर्नुहोला तपाईँहरूले। अब योसँग यो भित्र रहेर चाहिँ यो भित्रको कुराहरू अध्ययन गर्नलाई चाहिँ तपाईँहरू वन तथा वातावरण मन्त्रालयको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो सामान्य जानकारी मात्रै गराएँ हजुरहरूलाई। यो गण्डकी प्रदेश वनसँग सम्बन्धित ऐनहरू चाहिँ यी ऐनहरू हुन्। तपाईँहरूले विशेष ख्याल गर्नुपर्ने ऐन चाहिँ गण्डकी प्रदेश वन ऐनलाई चाहिँ एकदमै ध्यान दिनु होला है त। यसैसँग नियमावलीलाई पनि ध्यान दिनु होला, नियमावली पनि हेर्नु होला, ऐन पनि हेर्नु होला। केही क्वेसनहरू आउँछन् यसबाट। र डिभिजन वन कार्यालयहरू 11वटा छन् भन्ने चाहिँ नभुल्नु होला है। यो चाहिँ अब महाशाखा 3वटा, शाखा 7वटा रहेका छन्। वन निर्देशनालय 1वटा कास्की पोखरामा रहेको छ। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र 1वटा रहेको छ पोखरामा। अनि ताल संरक्षण तथा विकास प्राधिकरण 1वटा रहेको छ कास्की पोखरामा। अर्को चाहिँ भू तथा जलाधार व्यवस्थापन कार्यालय 2वटा कुस्मा पर्वतमा रहेको छ। यो टिप्नु भएको छ होला पक्कै पनि। र हालका वन तथा वातावरण मन्त्री चाहिँ भेषबहादुर पौडेल रहनु भएको छ है त। र वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेश, यो चाहिँ मन्त्रालयको नाम हो, यो पनि याद गर्नुहोला। र स्थापना 2074 10 महिना 22 गते भयो। यतिखेर चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय नामाकरण गरिएको थियो। र हालको वन तथा वातावरण मन्त्रालय चाहिँ कहिले नामाकरण गरियो त भन्दाखेरि 2081 5 महिना 17 गतेको मन्त्री परिषदको निर्णय अनुसार नामाकरण गरियो है त। हुन्छ साथीहरू, आज पनि मैले यति नै गरेँ। बाँकी चाहिँ अर्को भिडियोमा लिएर आउनेछु। भिडियो कस्तो लाग्यो त?